2003बाट उज्वल अब यो घुमन्ते फिरन्ते अवतारबाट एउटा उद्यमीको अवतारमा रूपान्तरित हुन्छ। उसलाई के लाग्छ भने म अब एउटा कर्मबाट, एउटा कामबाट प्रेरित हुनुपर्छ र त्यो चाहिँ मैले कम्पनी स्टार्ट गरेर सुरु गरेर गर्नुपर्छ। हुन त उज्वललाई न उसले बिजनेस म्यानेजमेन्ट पढाए, न उसले एकाउन्टिङ पढाए, न मार्केटिङ, यी कुनै पनि कुराहरू अध्ययन बिना नै उज्वलले एउटा जोखिम उठाउँछन् र डिजिटल म्याक्स सल्युसन भन्ने कम्पनी स्थापना गर्छन्। र त्यो कम्पनी जम्मा एकजना व्यक्तिबाट सुरु हुन्छ, अर्थात् उज्वल। र त्यसले यति राम्रो गर्दै जान्छ कि त्यो अन्ततः 35 जनाको एउटा ठुलो कम्पनीको रूपमा बाहिर आउँछ। त्यहाँ उनी डिजाइनिङ गर्थे, त्यहाँ कम्प्युटरमा आवश्यक अरू कम्प्युटरबाट गर्न सक्ने अरू सफ्टवेयरहरू बनाउँथे र यो कामले अरू धेरैलाई प्रेरित गरेको थियो। तर नेपाल त्यो बेलामा द्वन्द्वमा थियो। द्वन्द्वमा भएको हुनाले जति पनि एन्टरप्राइजेसहरू छन्, जति पनि उद्यमहरू छन्, ती सबैजना एउटा खराब वातावरणको पीडाबाट गुज्रिरहेका थिए। न उनीहरूलाई लगातार बिजुली प्राप्त हुन्थ्यो, न उनीहरूको लागि कुनै एउटा नीति नियम स्पष्ट थियो ताकि आइटीको सेक्टरमा केही काम गर्न सकियोस् र राष्ट्रिय योजना यो छ भन्ने स्पष्ट थियो, न पर्याप्त मानव स्रोत संसाधन थियो, किनकि आइटीमा जसले राम्रो गरिरहेको थियो ऊ त विदेश जान्थ्यो, नेपालमा बसेर के गर्ने भनेर। सँगसँगै नेपाल बन्दले पनि नेपाली व्यवसायीहरू धराशायी हुँदै थिए। त्यस्तो विकराल अवस्थामा पनि उज्वलले खोलेको डिजिटल म्याक्स सोल्युसन एकजनाबाट 15 जनाको ठुलो कम्पनीमा परिणत हुन्छ। त्यति परिणत भइसकेपछि अझै उकालो लाग्न त्यो सक्दैन। हुन त उज्वलले यो क्षेत्रमा नै 1000 जना मानिसलाई जागिर दिने काममा लगाउने एउटा कम्पनीको परिकल्पना गरे आउँछ, तर उसले आफ्नो त्यो उद्यमी मोडमा त्यो परिकल्पनालाई साकार गर्न सक्दैन, किनकि बाह्य वातावरण उसले खोजेको वातावरण जस्तो थिएन। त्यसैले डिजिटल म्याक्स सोल्युसन 35 जनाबाट 36 जना पुग्न सक्दैन। बरु त्यसबाट उत्पादन भएका सबै कर्मठ हातहरूले अरू कम्पनीहरूको विस्तार गर्दै जान्छन्, अरू कम्पनीहरू खोल्दै जान्छन् र पछि गएर IT sector एउटा बलियो सेक्टरको रूपमा नेपालमा उदाउँछ। उज्वलले त्यसमा त्यो उद्यममा जुन उद्यमले प्राप्त गर्नुपर्ने उर्वर वातावरण हो त्यो प्राप्त गर्न सक्दैन। उज्वलले मात्र होइन, त्यो बेलाका कैयन कम्पनीहरूले व्यावसायिक वातावरण प्राप्त गर्न सक्दैनन् र यो व्यावसायिक वातावरण प्राप्त नहुनाको कारण उज्वल फेरि अर्को मोडमा प्रवेश गर्छ।